नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले 2074 साल क्वेसन नम्बर 8 मा आएको क्वेसन चाहिँ सोल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा हामी यसै च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्नको लागि 2073 साल क्वेसन नम्बर 11 मा आएको क्वेसन चाहिँ हामी सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो अन्त्यसम्म हेरिसकेपछि भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। फर्स्ट अफ अल हामीलाई 2073 साल क्वेसन नम्बर 11 मा के भनिरहेको छ त भन्ने कुराको क्वेसन हामीले पहिला मस्त बुझौँ। क्वेसन बुझिसकेपछि हामी सोल्भ गर्न सुरु गरौँला है त। फर्स्ट अफ अल हामीलाई Ratna Limited is a factory with 3 production department PQR, तिनवटा प्रोडक्सन डिपार्टमेन्ट दियो, PQR तिनवटा प्रोडक्सन डिपार्टमेन्ट छन् अरे, and 2 service department Y and Z, Y र जेड चाहिँ हाम्रो सर्भिस डिपार्टमेन्ट छन् भनेर दियो। त्यसपछि हामीलाई overhead for a period are as follow भनेर हामीलाई यहाँ ओभरहेडहरू दिएको छ। त्यसपछि the following information is available भनेर हामीलाई विभिन्न हामीलाई इन्फर्मेसनहरू दियो। अब हामी सिधै रिक्वायरमा जान्छौँ है त। हामीलाई रिक्वायरमा के भनिरहेको छ भनेर, रिक्वायरमा हामीलाई के भनिरहेको छ भनेपछि नम्बर 1 मा overhead cost for each production department भनेर प्रोडक्सन सबै प्रोडक्सन डिपार्टमेन्टहरूको छ नि, जस्तै प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरको यिनको हामीले के गर्नुपर्ने चाहिँ ओभरहेड कस्ट निकाल्नु पर्यो। त्यसपछि हामीलाई machine hour rate of production department भन्छ, प्रोडक्सन डिपार्टमेन्टको मेसिन our rate हामीले पत्ता लगाउनु पर्यो। अब हामीले जहिले पनि कुरा चाहिँ के गरिरहेछ भनेपछि फर्स्ट हिसाबदेखि नै मैले के भनिरहेको छु भनेपछि हामीले यो च्याप्टरमा ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्ने हुन्छ। जस्तै अब हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु बेला जहिले पनि हामीले चाहिँ त्यहाँ फर्स्टमा लगेर direct material, direct labour, direct wages जे पनि डाइरेक्ट कुराहरू छन् नि हो, तिनी विभिन्न डाइरेक्ट कुराहरूलाई लगेर फर्स्टमा हामीले राख्नुपर्ने हुन्छ। हामी चाहिँ क्वेसन सोल्भ गर्न यहीँबाट क्वेसन सोल्भ गर्न सुरु गर्छौँ। त्यसपछि हामी क्वेसन पनि बुझ्दै क्वेसन पढ्दै एन्सर यसको सोल्युसन गर्दै गर्छौँ है त। फर्स्ट अफ अल हामीलाई डाइरेक्ट मेटेरियल भनेर दिएको छ, हामी यहीँबाट क्वेसन सोल्भ गर्न सुरु गर्छौँ है त। डाइरेक्ट मेटेरियल भनेको छ, हामीले यहाँ DIRECT direct MATERIALS direct materials भनेर राख्छौँ। डाइरेक्ट मेटेरियल भनेपछि हामीले जहिले पनि के गर्नुपर्छ भनेपछि यहाँ जस्तै अब basic and ratio of apportionment गर्नुपर्ने हुन्छ। यहाँ आइटम अफ ओभरहेड राख्ने, यहाँ चाहिँ टोटल ओभरहेड राख्ने, यता प्रोडक्सन डिपार्टमेन्ट र यता सर्भिस डिपार्टमेन्ट। जस्तै यो फर्मेट गराउनलाई हामीले कसरी गराउनु भनेपछि हामीलाई यहाँ सर्भिस डिपार्टमेन्ट र प्रोडक्सन डिपार्टमेन्टहरू के के दिएको छ हो त्यहीको आधारमा हामीले फर्मेट गराउनु पर्ने हुन्छ। अब हामीले के गर्नुपर्छ भनेपछि जस्तै यिनी विभिन्न डाइरेक्ट कुरा हुन्छ, जस्तै अब direct material, direct labour, direct wages, direct expenses, जे जे कुराहरू डाइरेक्ट छन् नि हो तिनी डाइरेक्ट कुराहरूको बेसिस तथा रेसियो हुँदैन। त्यसैले यसलाई हामीले ACTUL actual भनेर हामीले लेख्ने गर्दछौँ। र हामीले जहिले पनि डाइरेक्ट कुराहरूलाई हुन्छ नि त, यी विभिन्न डाइरेक्ट कुराहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने, प्रोडक्सन डिपार्टमेन्टमा देखाइँदैन, तर हामीलाई चाहिँ सर्भिस डिपार्टमेन्टमा जति दिएको छ त्यसलाई मात्रै लगेर लेख्ने। त्यस्तै भए हामीलाई डाइरेक्ट मेटेरियल भनेर सर्भिस डिपार्टमेन्टमा वाइमा 20,000 अनि जेडमा पनि 20,000 भनेर दियो है त। हामीले 20,000 राख्नु पऱ्यो वाइमा अनि जेडमा पनि हामीले 20,000 नै लगेर राख्नु पर्यो। 20,000 20,000 हाम्रो कति भयो टोटलमा ल्याएर ती दुइटालाई जोडेर राखिदिने, जोडेर हाम्रो कति भयो 40,000 भयो। अर्को हामीले त्यस्तै हेरौँ, अर्को हामीलाई चाहिँ डाइरेक्ट लेबर भनेको छ है त। अर्को हामीलाई DIRECT direct LABOUR direct labour भनेको छ। अनि हामीले डाइरेक्ट कुराहरूको बेसिक एन्ड रेसियो हुँदैन, त्यसैले हामीले दुइटैको जहिले पनि हाम्रो यिनी डाइरेक्ट कुराहरूलाई ACTUL actual भनेर हामीले लेख्ने गर्नुपर्छ। अनि हामीले जहिले पनि डाइरेक्ट कुराहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा देखाइँदैन भनेका छौँ, त्यसैले प्रोडक्सन डिपार्टमेन्टमा ड्यास लगाइदिने। त्यसपछि यसको पनि सर्भिस डिपार्टमेन्टमा कति दिएको छ, सर्भिस डिपार्टमेन्ट वाइमा 10,000 अनि जेडमा पनि 10,000, त्यसैले हामीले अहिले पनि लगेर यहाँ पनि 10,000 भनेर राख्यौँ अनि यहाँ पनि 10,000 भनेर लगेर राख्यौँ। अनि यी दुइटालाई जोडेर टोटलमा राख्ने, 10,000 प्लस 10,000 गर्दा हाम्रो कति भयो 20,000 भयो। अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ हामीलाई विभिन्न इन्फर्मेसनहरू दिएको छ नि हो, यी अन्य इन्फर्मेसनहरू के के छन् भनेपछि मेसिन our, अनि लाइट पोइन्ट, अनि horse power, area in square feet, value of machine, service render by service department भन्ने छ नि त। हो, यिनी कुराहरू यी माथि दिएका ओभरहेडहरूको विभिन्न बेसिक छुट्याउनका लागि मात्रै दिएको हो। तपाईँले चाहिँ यहाँबाट के के कुराहरू हेर्नु होला भने चाहिँ डाइरेक्ट मेटेरियल हेर्नु होला, अनि डाइरेक्ट कुराहरू जे जे छ नि हो ती डाइरेक्ट कुराहरूलाई लिएर फर्स्टमा राख्नु होला। त्यसपछि इन्डाइरेक्ट कुराहरू छन् भने राख्नु होला। अनि यहाँ कहिलेकाहीँ हामीलाई डिप्रिसिएसन भनेर कहिलेकाहीँ लुकाएर दिएको हुन्छ, नत्र अरू कुराहरू जाँदैन। त्यसैले अब हामीले यहाँ माथिका ओभरहेडहरूलाई हामीले डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यसैले फर्स्टमा हाम्रो इलेक्ट्रिसिटी लाइट भन्ने छ। त्यसैले हामीले ELECTRIC electricity अनि LIGHT electricity light भन्ने छ भने यसको हामीले बेसिक जहिले पनि हाम्रो के हुन्छ भनेपछि इलेक्ट्रिसिटी एन्ड लाइटको जहिले पनि बेसिक हामीले लाइट पोइन्ट मान्नुपर्ने हुन्छ। इलेक्ट्रिसिटी भन्दा बित्तिकै हामीले लाइट पोइन्ट मान्नुपर्ने हुन्छ। त्यसैले यसको बेसिकमा लगेर LIGHT light POINT light point भनेर लेख्ने। अब हामीले यिनी कुराहरूको रेसियो पनि छुट्याउनु पर्ने हुन्छ। रेसियो कसरी छुट्याउने भन्ने कुरा म मजाले सिकाउँछु, हेर्नुहोस् है त। जस्तै अब यसको हामीले जब बेसिक हामीले लाइट पोइन्ट लेखिसकेपछि अब यसको रेसियो कसरी निकाल्ने त भन्ने कुरा चाहिँ म सिकाउँछु, हेर्नुहोस् है त। जस्तै अब हामीलाई के भनिरहेको छ भनेपछि हामीलाई लाइट पोइन्ट भनेर कति दिएको छ? लाइट पोइन्ट भनेर 10, 8, 6, 4, 4 भनेर त्यसो नि हामीले कति दियो? 10 दियो, त्यसपछि 8 दियो, त्यसपछि 6 दियो, त्यसपछि 4, 4, 4 अनि अर्को पनि 4 भनेर दियो। अब हामीले यस्तो अवस्थामा के गर्नु पर्यो भने चाहिँ यी सबलाई काट्ने एउटै अङ्क कति हुनु पर्यो? 2ले सबैले जान्छ। त्यसैले 2 दुना 4, 2 दुना 4, 3 दुना 6, 4 दुना 8 अनि 5 दुना 10। त्यसैले अब हाम्रो रेसियो कति हुनुभयो भनेपछि यसलाई सबभन्दा सानो फर्ममा लैजान मिल्दैन यो आइसकेपछि। त्यसैले 5:4:3:2:2 यसको चाहिँ रेसियो हुने भयो। त्यसैले यसलाई हामीले के गर्नुपर्छ भनेपछि 5:4:3:2:2 भनेर हामीले निकाल्यौँ नि हो। यो 5:4:3:2:2 छ नि हो, यसलाई नै जस्ताको तस्तै लगेर राख्ने। राखिसकेपछि हामीले के गर्नु पर्यो भने चाहिँ इलेक्ट्रिसिटी लाइट भनेर हामीलाई यहाँ माथि टोटल कति दिएको छ हेर्नु पर्यो। टोटल हामीलाई 6400 दिएको छ। त्यसैले हामीले टोटलमा लगेर 6400 भनेर हामीले यहाँ राख्नु पर्यो। हामीले जहिले पनि के गर्ने गर्छौँ भनेपछि जब यो रेसियोमा ती विभिन्न आएका कुराहरू हुन्छ नि हो, यिनी कुराहरू सबलाई जोड्ने। जोड्दा कति हुन्छ? 5मा 4 जोड्दा कति हुन्छ? 5 4 9 भयो। 9मा 3 जोड्दा कति भयो? 12 भयो। अनि 12मा 2 14, 14मा 2 16 भयो होइन। जस्तै यो हाम्रो जोड्दा 16 भयो भने अनि यो 6400 अपन 16 लगाएर राख्ने, 6400 भागा 16 गर्नु पऱ्यो। 6400 भागा 16 गर्दा हाम्रो 400, 6400 अपन 16 गर्नु हाम्रो 400 आयो। हामीले के गर्यौँ भनेपछि यहाँ दिएको रेसियोका सबै कुराहरूलाई जोड्यौँ। जोडिसकेपछि यो टोटलको मुनि लगेर हामीले अपनमा लगेर राख्यौँ। अपन लगेर भाग गऱ्यौँ भनेपछि हाम्रो कति आयो? 400 आयो। जस्तै अब यो 400 आएपछि, जस्तै यो 400 आएपछि 400 इन्टु 5 गर्नु पऱ्यो कि 400 इन्टु 5 गर्नु कति हुन्छ? 5 चौको 20 हुन्छ। त्यसैले हाम्रो कति हुन्छ? सुरुमा 2000 हुन्छ। 5 चौको 20, 2000 हुन्छ। अनि अर्को चाहिँ 400 इन्टु 4 गर्दा कति हुन्छ? 1600 हुन्छ। अनि 400 इन्टु 3 गर्दा कति हुन्छ? 4 3 12, 1200 हुन्छ। अर्को 400 इन्टु 2 गर्दा कति हुन्छ? 800 हुन्छ। अर्को पनि 400 इन्टु 2 गर्दा कति हुन्छ? 800 नै हुन्छ। यो कसले बुझेन म बुझाउँछु है त एकताल। जस्तै अब हामीले टोटलमा दियो 6400 दियो। अनि हामीले के गर्यौँ, जब त्यो 6400लाई यतामा रेसियोमा कति कति छ त यो रेसियोमा दिएको कुराहरू सब जोड्यौँ र 6400 अपनमा लगेर यो कुराहरू राख्यौँ। यो जोड्दा हाम्रो 16 भयो। अनि 6400लाई 16ले भाग गर्दा हाम्रो 400 आयो। अनि त्यो 400ले सबैलाई गुणन गरेर राख्यौँ। 400 इन्टु 5 गर्दा हाम्रो 2000 भयो। 400 इन्टु 4 गर्दा कति भयो? 1600 भयो। 400 इन्टु 3 गर्दा 1200 भयो। 400 इन्टु 2 गर्दा हाम्रो 800 भयो। 400 इन्टु 2 गर्दा हाम्रो 800 भयो। अब हामीलाई अर्को के दिइरहेको छ त भन्ने कुरा अब हामीले अर्को हेरौँ है त। हामीलाई अर्कोमा स्यालेरी भनेर दिएको छ। अर्को हामीले स्यालेरी लेखौँ है त। अर्को हाम्रो SALARY salary भनेर दिएको छ। हाम्रो जहिले पनि स्यालेरी बाँडफाँड केबाट हुन्छ भनेपछि प्राय गरी हामीलाई चाहिँ number of employee, number of staff भन्ने कुरा दिएछ कि नै हेर्नु पऱ्यो कि नम्बर अफ इम्प्लोइ पनि दिएको छैन, नम्बर अफ स्टाफ पनि दिएको छैन। त्यसैले अहिले हामीले यस्तो अवस्थामा के गर्नुपर्छ भनेपछि जहिले पनि हामीले डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा यसलाई चाहिँ विभाजन गर्नुपर्ने हुन्छ। त्यसैले बेसिक चाहिँ यसको डाइरेक्ट लेबर मानौँ है त। अहिले यदि तपाईँलाई डाइरेक्ट लेबर दिएको छैन भने डाइरेक्ट वेजेस पनि मान्न सक्नुहुन्छ। यदि हाम्रो छ भने नम्बर अफ स्टाफ तथा नम्बर अफ इम्प्लोइ छ भने पहिला नम्बर अफ स्टाफ तथा नम्बर अफ इम्प्लोइलाई नै मान्नुपर्ने हुन्छ। अहिले त्यसैले दिएको छैन, त्यसैले डाइरेक्ट लेबर मानौँ है त। त्यसैले DIRECT direct LABOUR direct labour मान्यौँ है त। अब हामीले यसको भने रेसियो निकाल्न पर्ने हुन्छ। डाइरेक्ट लेबर तथा डाइरेक्ट लेबरहरू कति कति दिएको छ त यहाँ हेरौँ है त। यसमा हामीलाई डाइरेक्ट लेबरहरू कति कति दिएको छ हेरौँ है त। डाइरेक्ट लेबरमा पहिला 30,000, 20,000, 15,000, 10,000 र 10,000। हामीलाई कति दियो? सुरुमा 30,000 दियो, त्यसपछि 20,000 दियो, त्यसपछि 15,000 दियो, त्यसपछि 10,000 दियो, 10,000 दियो, अर्को पनि हामीलाई कति दियो? 10,000 नै दियो। 10,000 दियो भने यी सबैको कति कतिवटा बराबर जिरो छ, यसका तिनवटा जिरो छ भने यसको पनि तिनवटा, यसको पनि तिनवटा, यसको पनि तिनवटा, तिनवटा जिरो काटिदिने हैन। तिनवटा जिरो काटिसकेपछि हाम्रो कति बच्यो? यतातिर 30 बच्यो, यहाँ 20 बच्यो, यहाँ 15 बच्यो, यहाँ 10 बच्यो, अर्को पनि 10 बच्यो। यी सबलाई एउटैले भाग जाने हाम्रो 5ले जान्छ सबैलाई, किनकि 5 दुना 10, 5 दुना 10, 5 3 15, 5 चौको 20 र 5 छका 30। अहिले हाम्रो रेसियो कति हुन्छ? माथिबाट राख्दै आउने रेसियो राख्नेलाई 6:4:3:2:2 यसको चाहिँ रेसियो माथिबाट राख्दै आयौँ। त्यसैले अहिले हाम्रो 6:4:3:2:2 भनेर राख्नु पर्यो। अहिले हामीले कति राख्नु पर्यो अरे? 6:4:3:2:2 भनेर यसको हामीले कति निकालेको थियौँ? 6:4:3:2:2 भनेर हामीले यसको रेसियो राख्यौँ। अब रेसियो राखिसकेपछि यसको हामीले स्यालेरीको टोटलमा कति दिएको छ त? स्यालेरीको टोटलमा हामीलाई 34,000 दिएको छ भने अहिले हामीले यसको पनि टोटलमा लगेर 34,000 नै हामीले यहाँ लगेर राख्नुपर्ने हुन्छ। अब हामीले जहिले पनि के गर्ने गरेका छौँ भनेपछि अब यो रेसियोमा आएको सब जोडिदिने कति हुन्छ? 6मा 4 जोड्दा 10 हुन्छ, 10मा 6मा 4 जोड्दा 10 हुन्छ, 10 3 13 भयो, 13मा 2 15 भयो, 15मा 2 कति भयो? 17 भयो। त्यस्तै भयो। अब हामीले 34,000लाई 17ले भाग गर्नु पर्यो। जस्तै अब हामीलाई 3 4 34,000 भागा 17 गर्नु पर्यो। 34,000 भागा 17 गर्दा हाम्रो कति भयो? 2,000 आयो। 2,000 आएपछि जस्तै यो 2,000 इन्टु 6 गर्नु पर्यो। 2,000 इन्टु 6 गर्दा 6 दुना 12,000 भयो। 2,000 इन्टु 4 गर्दा कति भयो? 4 दुना 8,000 भयो। 2,000 इन्टु 3 गर्दा 3 दुना 6,000 भयो। 2,000 इन्टु 2 गर्दा कति भयो? 2 दुना 4,000 भयो। अर्को पनि 2 दुना कति भयो? 2,000 इन्टु 2 गर्दा कति भयो? 4,000 नै भयो है त। अब हामीले नेक्स्टमा के भनिरहेको छ, नेक्स्ट हेरौँ है त। त्यस्तै गरेर अर्को हामीलाई फ्याक्ट्री रेन्ट भनेर दिएको छ है त। अब हामीले फ्याक्ट्री रेन्ट लेख्नुपर्छ, FACTORI factory rent भनेर लेखेँ त। फ्याक्ट्री रेन्टको हाम्रो बेसिक के हुन्छ भनेपछि जहिले पनि तपाईँले के गर्नु होला भने चाहिँ कुनै पनि क्वेसनमा तपाईँ रेन्ट आउँदा बित्तिकै त्यसको बेसिक चाहिँ area in square feet, area occupy, area जे जे भन्ने हुन्छ नि हो त्यसलाई लगेर राख्नु होला। त्यसैले अहिले हाम्रो के छ? एरिया इन स्क्वायर फिट भनेर दिएछ, अहिले हामीले त्यही राख्छौँ है त। जहिले पनि हामीलाई रेन्टको कुरा आयो भने area in square feet, AREA area in square feet भनेर तपाईँले राख्नुहोला। त्यसपछि यसको पनि रेसियो निकाल्न पर्ने होला हैन। जस्तै अब यसको रेसियो कसरी निकाल्छौँ भनेपछि हामीले अघिको जस्तै गरेर एरिया इन स्क्वायर फिटमा हामीलाई कति कति दिएको छ त पहिला त्यो हेरौँ है त। हामीलाई एरिया इन स्क्वायर फिट भनेर 400, 300, 200 अनि 100 र 150 दियो। फर्स्ट अफ अल हामीलाई 400 दियो, अनि अर्को कति दियो हामीलाई यहाँ 300, अनि अर्को 200, अनि अर्को यता कति दियो 100 र 150। यहाँ 100 दियो अनि यहाँ 150 भनेर दियो। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भने चाहिँ यसको एउटा जिरो छ भने एक उन्डा जिरो काटिदिने, सबैको एक उन्डा जिरो काटिदिने। एक उन्डा जिरो काटिसकेपछि हाम्रो 40 बच्यो, 30 बच्यो, 20 बच्यो, 10 बच्यो र हाम्रो 15 बच्यो। सबैलाई के जान्छ? फेरि 5ले जान्छ। 5 3 15, 5 दुना 10, 5 चौको 20, 5 छका 30 अनि 5 आठा कति हुन्छ? 40 हुन्छ। त्यसैले अब हामीले यसलाई सबभन्दा सानो फर्ममा लैजान मिल्दैन त्योभन्दा सानो फर्ममा। त्यसैले हाम्रो रेसियो 8:6:4:2:3 माथितिरबाट लेख्दै जाने तलतिर। त्यसैले हाम्रो 8:6:4:2:3 हुने भयो। हामीले त्यही भएर राखौँ है त। अहिले हाम्रो कति राख्छौँ भनेपछि 8:6:4:2:3 लगेर राख्यौँ। हाम्रो कति आएछ यहाँ? आएछ नि 8:6:4:2:3 थियो, हामीले त्यही लगेर राख्यौँ। अब हामीले के गर्नुपर्छ भने चाहिँ फ्याक्ट्री रेन्ट टोटल कति छ त? फ्याक्ट्री रेन्ट हामीलाई हेर्न पर्यो माथि गएर। फ्याक्ट्री रेन्टमा टोटल हामीलाई 23,000 दिएको छ भने टक्क त्यसलाई जस्ताको तस्तै लगेर यहाँ टोटलमा 23,000 नै भनेर लेख्नु पर्यो। अब हामीले जस्तै अब त्यसको टोटल भन्ने कुरा चाहिँ हामीले यहाँ लगेर राखिसकेपछि के गर्नुपर्ने हुन्छ भनेपछि यता दिएको सब कुराहरू जोडौँ है त। जस्तै 8को 8 भयो, 8 प्लस 6 4 कति भयो? 10, 10मा 8 18, 18मा 2 20, 20 3 23 भयो। जस्तै अब यो 23लाई 23,000को अपनमा लगेर राख्नु पर्यो। जस्तै अब 23,000 भागा 23 गर्दा हाम्रो पक्का पनि 1000 आउँछ होला, तैपनि एकचोटि विचार गर्नु, 23,000 भागा 23 गर्दा हाम्रो 1000। अब यो हाम्रो 1000 आयो भने यो 1000ले सबैलाई गुणान गर्नु पर्यो, यो रेसियोमा आएको सबैलाई गुणान गर्नु पर्यो। 1000 इन्टु 8 गर्दा कति भयो हाम्रो यहाँ? 8000 भयो। 1000 इन्टु 6 गर्दा कति भयो? 6000 भयो। अनि 1000 इन्टु 4 गर्दा 4000 भयो। 1000 इन्टु 2 गर्दा 2000 भयो। 1000 इन्टु 3 गर्दा यहाँ कति भयो? 3000 हुने भयो। अब हामीले के गर्यौँ भनेपछि जुन यसको टोटललाई टोटलमा राख्यौँ, त्यसपछि यो रेसियोको जोडेर जति आउँछ नि त्यसले यसको भाग गऱ्यौँ, जति भागफल आउँछ। अहिले हाम्रो भागफल 1000 आयो अनि 1000ले रेसियोमा दिएको सबैलाई गुणन गर्दै राख्दै गऱ्यौँ। अर्को हाम्रो के छ हेरौँ है त। त्यस्तै गरेर अर्को हामीलाई यहाँ पावर भनेर दिइरहेको छ। पावर कसरी हेरौँ है त। पहिला हामीले पावर भनेर लेख्छौँ, यसको POWER power भनेर लेख्ने। अब हामीले के गर्नुपर्छ भने चाहिँ पावरको बेसिक कसरी छुट्याउने त भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु, सिकाउँदै आइरहेको छु। हेर्नुहोस् है त, जहिले पनि हामीले चाहिँ क्वेसनमा केडब्लुएच किलोवाट छ कि नै भन्ने कुरा फर्स्ट अफ अल हामीले हेर्नुपर्ने हुन्छ। किलोवाट दिएछ भने किलोवाट नै लगेर राख्नुपर्ने हुन्छ। यदि किलोवाट दिएको छैन भने एमएच भनेको मेसिन our into HP भनेको horse power, machine hours into horse powers गर्नुपर्ने हुन्छ। यदि हामीलाई यी दुईवटा मध्ये कुनै एउटा मात्र दिएछ भने जुन दिएको छ त्यसैलाई नै मान्नुपर्ने हुन्छ। अहिले हामीलाई क्वेसनमा के के दिएको छ हेरौँ है त। जस्तै अब अहिले हामीलाई क्वेसनमा के भनिरहेको छ भनेपछि यहाँ मेसिन आवर्स पनि भनेर दियो अनि यहाँ हर्स पावर्स भनेर दियो। अहिले हामीलाई के गर्ने भनेपछि दुईवटै दियो, दुईवटै दिएको बेला हामीले के गर्ने थियौँ, दुईवटै दिएको बेला हामीले यी दुइटैलाई गुणन गरेर राख्ने भनेका थियौँ। यदि एउटा मात्रै दियो बेला जुन एउटा छ त्यसलाई मात्रै राख्ने भनेका थियौँ होइन। अहिले हामीले के गर्नु पर्यो भनेपछि जस्तै अब दुईवटा दियो भने यहाँ 5000 दियो, 4000 दियो अनि 2000 दियो, तर उताको दुईवटा सर्भिस डिपार्टमेन्टमा दिएको छैन। तर हामीलाई हर्स पावरमा के गर भनेपछि यहाँ 20 12 6 1 1 भनेर यसले चाहिँ सबै पुरैमा दियो। यहाँ त जिरो राख्यो भने यहाँ त कमसेकम 1 1 छ नि त। त्यसैले हामीले यस्तो अवस्थामा के गर्न पर्छ भनेपछि जुनमा पुरैमा दिएको छ नि हो त्यसैलाई मान्नुपर्ने हुन्छ। अहिले यो दुईवटा दिँदा दिँदै पनि हामीले के गर्नु पर्यो, मेसिन आवर्स र हर्स पावर दियो भने यी दुइटैलाई गुणन गर्ने भनेका थियौँ। तर यी दुइटै मध्ये पनि यसको माथिकोमा दुईवटा जस्तै मेसिन आवरमा यी दुईवटामा दिएको नदिएको हुनाले अनि पछि हर्स पावरमा पुरैमा दिएको हुनाले अहिले हामीले हर्स पावरलाई नै बेसिक्स मान्ने गर्दछौँ है त। त्यसैले अहिले के गर्नुपर्छ, हजुरले पनि त्यही गर्नुहोला। HORSE horse POWER भनेर यसको बेसिक मान्नुपर्छ। अब हामीले यसको बेसिक चाहिँ हर्स पावर मानिसकेपछि यसको पनि रेसियो निकाल्न पर्ने हुन्छ। त्यसैले यसको रेसियोमा कति दिएछ भनेपछि 20 अनि 20 12 6 1 1 भनेर दियो होइन। 20 12 6 1 1 भनेर दियो भनेपछि हामीले के गर्नु कति दियो भने चाहिँ 20 12 6 1 1 दियो अनि यसको पनि तल 1 दियो भने यसलाई हामीले सानो फर्ममा लैजान मिल्दैन। त्यसैले हाम्रो रेसियो नै कति हुन्छ, 20:12:6:1:1 नै यसको रेसियो हुने भयो। हामीले यसैलाई लगेर रेसियोमा लगेर राख्ने गर्दछौँ। त्यसैले 20:12:6:1:1 हुने भयो त, 6:1:1। त्यसैले हाम्रो 20:12:6:1:1 यसको चाहिँ रेसियो हुने भयो होइन। 20:12:6 कति छ 1:1 नै लगेर हामीले राख्यौँ। अब हामीले यो रेसियो राखिसकेपछि के गर्नुपर्छ भनेपछि त्यसको टोटल कति दिएको छ त, पावरमा लगेर टोटल 20,000 दिएको छ भने यसलाई जस्ताको तस्तै लगेर हामीले टोटलमा लगेर 20,000 नै भनेर लेखिदिने। अनि सधैँको जस्तै हामीले के गर्नुपर्छ, यता रेसियोमा आएको कुराहरू जोड्नुपर्छ। 20मा 12 जोड्दा 32 भयो, 32मा 6 38, 38मा 39, 39 1 40 भयो। 40लाई के गर्नुपर्छ, 20,000 भागा 40 गर्नु पर्यो। हामीले 20,000 भागा 40 गर्नु पर्यो। 20,000 भागा 40 गर्दा हाम्रो 500। हामीले उता छेउबाट राख्दै हामी त अहिले चाहिँ कस्तो हुन्छ, जस्तै अब 1 इन्टु 500 इन्टु 1 गर्दा कति भयो, छेउमा हाम्रो 500को 500 हुने भयो। 500 इन्टु 1 गर्दा कति भयो, अर्को हाम्रो 500 इन्टु 1 गर्दा 500को 500 हुने भयो। अर्को 500 इन्टु 6 गर्दा कति हुन्छ, 500 इन्टु 6 गर्दा 6 पन्चे 30, त्यसैले हाम्रो यहाँ 3000 हुने भयो। यहाँ हाम्रो 3000 हुने भयो। अनि अर्को 500 इन्टु 12, 12 पन्चे कति हुन्छ, 60 हुने भयो। त्यसैले हाम्रो 6000 हुने भयो। हजुरले क्यालकुलेटर नै युज गरेर क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ, यो सबलाई गुणन गर्ने। भनेपछि हाम्रो कति हुन्छ, यता 500 इन्टु 20 पनि गर्नु छ नि हामीले हो, त्यसैले इन्टु 20 नै हामीले हुने भयो। यसरी नै इन्टु 20 गर्दा हाम्रो कति भयो, 1200, 500 इन्टु 20 गर्दा हाम्रो कति हुन्छ, 10,000 हुने भयो। यहाँ 10,000 हुन्छ।
हजुरले कहिलेकाहीँ के गर्नु भने चाहिँ यता हाम्रो जब यो टोटल र अनि यता त्यसको विभाजन गरेका कुराहरू हुन्छ नि त, हो यो जोड्दा बराबर हुने गर्दछ हैन। त्यसैले अहिले हाम्रो 10,000, 10मा 6 जोड्दा 16,000, 16मा 3 कति भयो, 16मा 3 19,000, अनि 5200 जोड्दा 1,000 कस्तो भयो, 20,000 भयो भने हाम्रो मिलेको हुन्छ। अहिले हामीले के गर्यौँ भने चाहिँ जुन हाम्रो यो टोटल छ नि हो टोटललाई यताको रेसियो जोड्दा 40 आयो, अनि पछि 20,000लाई 40ले भाग गर्दा 500 आयो, 500 इन्टु 20 गऱ्यौँ यहाँ राख्यौँ, 500 इन्टु 20 गर्दा 10,000, 500 इन्टु 12 गर्दा 6,000, 500 इन्टु 6 गर्दा 3,000, 500 इन्टु 1 गर्दा 500, 500 इन्टु 1 गर्दा हाम्रो 500 भयो। अर्को हामीलाई के दिइरहेको छ हेरौँ है त। अर्को हामीलाई डिप्रिसिएसन भनिरहेको छ, हामीले टक्क डिप्रिसिएसन भनेर राख्ने, DEPRECIATION depreciation भनेर राख्ने। भनेपछि हाम्रो डिप्रिसिएसनको जहिले पनि के हुन्छ भने चाहिँ भ्यालु अफ एसेट्स भन्ने हुन्छ। हामीलाई भ्यालु अफ प्लान्ट भनेर दिएछ, हामीले यही लगेर राख्ने। त्यसपछि यसको हामीले VALUE value of PLANT plant or भनेर राख्ने। त्यसपछि हामीलाई यसमा कति दिएछ यसको पनि हामीले रेसियो निकाल्नु पर्ने हुन्छ। हामीलाई कति दियो भ्यालु अफ प्लान्ट भनेर 6 4 3 दियो हैन। यसैलाई हामीले रेसियो मानिदिउँ हैन, उता दिएको छैन भने नमाने पनि हुन्छ। कति दियो हामीलाई 6 दियो, त्यसपछि 4 पनि दियो, त्यसपछि 3 दियो हैन। यसलाई हामीले सानो फर्ममा लैजान मिल्दैन, त्यसैले हामीले यसैलाई नै रेसियो मानेका छौँ। कति दिएछ हामीलाई 6 4 3 दिएको छ। अब हामीले डिप्रिसिएसन हामीलाई टोटल कति दिएको छ हेरौँ है त। टोटल हामीलाई 26,000 दिएको छ। त्यसैले हामीले यता कति भयो 26,000 भनेर यहाँ लेख्ने। अनि 26,000 अपन हामीले के गर्नुपर्छ यताको रेसियो जोडेर भाग गर्नुपर्ने हुन्छ। त्यसैले 26,000 अपन हामीले कति गर्नु 6 4 10 3 13, 26,000 अपन हामीले 13 गर्नु पर्यो। 2 र 6 26, 1 2 3 26,000 भागा 13 गर्दा हाम्रो कति भयो 2,000 आयो। 2,000 इन्टु 6 गर्दा कति भयो 6 दुना कति भयो 12,000 भनेर यहाँ लेख्ने, 6 दुना 12,000। अनि अर्को 2,000 इन्टु 4 गर्दा कति हुने भयो 4 4 दुना हाम्रो कति भयो 8,000 हुनुभयो। अनि अर्को कति चाहिँ हाम्रो 2,000 इन्टु 3 गर्दा 3 दुना 6,000 हुनुभयो। टक्क यहाँ मात्रै लगाएर राख्ने, उता केही दिएको छैन उता नराख्ने। अर्को हामीलाई के भनिरहेको छ हेरौँ है त। अर्को हामीलाई चाहिँ के भनिरहेको छ भनेपछि जनरल ओभरहेड भनेर दिएको छ। अर्को हामीलाई GENERAL general overhead भनेर दिएको छ, यसलाई नै ओभरहेड नै भनेर राखिदिने। जनरल ओभरहेड भनेर दियो भने हामीलाई जहिले पनि यसको बेसिक चाहिँ डाइरेक्ट वेजेस तथा डाइरेक्ट लेबर हुने गर्दछ। त्यसैले हामीलाई DIRECT direct LABOUR नै भनेर राख्न सक्छौँ हामीलाई पनि यहाँ क्वेसनमा। त्यसैले अहिले हामीलाई पनि क्वेसनमा डाइरेक्ट लेबर नै भनेर दिएको छ। कहिलेकाहीँ हामीलाई डाइरेक्ट वेजेस दिन्छ, डाइरेक्ट वेजेस दिए पनि डाइरेक्ट लेबर दिए पनि त्यो भनेको मतलब एउटै हो है त। अब एउटा आइडिया चाहिँ म तपाईँलाई सिकाउँछु है त। जस्तै के आइडिया भनेपछि जस्तै अब हाम्रो बेसिक पनि कुनैको मिल्यो भने त्यसको रेसियो पनि सेम हुन्छ। जस्तै अब हाम्रो डाइरेक्ट लेबर भन्ने अर्को चाहिँ कहाँ मिलाएको छ भने चाहिँ हो यहाँ स्यालेरीमा पनि यसको बेसिक चाहिँ हामीले डाइरेक्ट लेबर नै राखेका छौँ। अनि यसको जनरल ओभरहेडको पनि बेसिक के हुने भयो हाम्रो डाइरेक्ट लेबर हुने भयो भने यी दुइटाको बेसिक जति छ नि हो त्यही लगाएर सेम राखिदिने, यहाँ जति छ नि हो यहाँ पनि त्यही लगाएर राखिदिने। त्यहाँ मात्रै कति छ 6:4:3:2:2 नै भनेर ल राख्ने। यहाँ जति छ नि हो त्यसलाई तल ल राख्ने, यानि कि त्यसको बेसिक मिल्यो भने त्यसको रेसियो पनि एउटै हुन्छ। अब यसको टोटलमा कति दिएको छ हेरौँ है त। जनरल ओभरहेडको हामीलाई टोटलमा 17,000 दिएको छ, यसलाई पनि टोटलमा ल 17,000 भनेर ल राखिदिउँ। 17,000 भनेर राखेपछि हामीले के गर्छौँ यसलाई सब जोड्छौँ, जोडिसकेपछि 17,000लाई भाग गर्छौँ, 6 4 10 भयो, 10 3 13, 13मा 2 कति भयो 15, 15मा 2 कति भयो 17, 17,000लाई 17ले भाग गर्दा 1,000 आउँछ। त्यसैले 1,000 इन्टु 6 गर्दा कति भयो 6,000, 1,000 इन्टु 4 गर्दा कति भयो 4,000, 1,000 इन्टु 3 गर्दा कति भयो 3,000, 1,000 इन्टु 2 गर्दा कति भयो 2,000, अर्को 1,000 इन्टु 2 गर्दा कति भयो 2,000 हुने भयो। अब हामीले के गर्नुपर्छ भनेपछि यहाँ दिएका हरेक कुराहरू सकियो भने यहाँ हामीले दिएका डाइरेक्ट कुराहरू पनि लेख्यौँ, इन्डाइरेक्ट कुराहरू दिएको छैन, अनि हामीलाई यहाँ छुट्टै डिप्रिसिएसन पनि दिएको छैन भने अब हाम्रो जाने कुराहरू सब सकियो। त्यसैले अब हामीले यस्तो ठाडो कोलममा सबै कोलमलाई जोडेर राख्नुपर्छ। हजुरले पनि क्यालकुलेटर युज गरेर जोड्नुहोस्, म पनि जोड्छु है त। हामीले यो टोटल जोडेर राखिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ जुन हाम्रो सर्भिस डिपार्टमेन्टमा आएको खर्च हुन्छ हो त्यसलाई नै रिअपर्समेन्ट गरेर प्रोडक्सन डिपार्टमेन्टमा लैजानु पर्ने हुन्छ। त्यसैले हामीले यहाँ के लेख्छ भने चाहिँ REAPPORTION रिअपर्समेन्ट हामीले गर्नुपर्ने हुन्छ। त्यसैले के भन्छ DEPART department हामीले DEPAR department हामीले केलाई गर्नुपर्ने हुन्छ, यता छेउ एउटा छेउमा छ नि त लास्टमा वाइलाई र जेडलाई हामीले के गर्नुपर्ने हुन्छ, रिअपर्समेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ हाम्रो कति हुनुभयो, यतातिर मात्र वाइ हुनुभयो, यतातिर हाम्रो जेड हुनुभयो, रिअपर्समेन्ट गर्नुपर्ने यी दुइटाको हो। त्यसैले हामीले के गर्नुपर्छ भने जुन यो ऐको लाइनमा सिधा छ नि हो, यो 39,000 छ नि, यो 3 9 39,300लाई हामीले के गर्ने, टक्क यसलाई माइनस गराउनु पर्ने हो। त्यसैले निल गराइदिने। अनि यो जेडकोमा गएको छ, जेडकोमा 40,300 छ नि, यसलाई टक्क लगेर माइनसमा राखिदिने, यसलाई निल गराउनु पर्ने हो। त्यसैले हामीले के गर्नुपर्छ भने चाहिँ डिपार्टमेन्ट वाइको चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ यसको जहिले पनि रेसियो हामीलाई के हुन्छ, क्वेसनमा नै दिएको हुन्छ, के को आधारमा लगेर राख्ने भन्ने। त्यसैले गिभन लेख्ने, यसको पनि त्यसैले बेसिक चाहिँ दुइटैको गिभन भनेर राख्ने गर्नुपर्छ। त्यसपछि हामीलाई क्वेसनमा के के भनेर दिएको छ हेरौँ है त। यहाँ हामीलाई भनेको छ जस्तै अब सर्भिस रिन्डेड बाई 40 30 30 भनेर दियो, 40 30 30 भनेर दियो भने हामीले के गर्नुपर्छ भनेपछि जस्तै अब 40 30 30 दियो भने एक उन्टा जिरो काटिदिने, एक उन्टा जिरो चाहिँ 4:3:3 नै यसको हाम्रो रेसियो भयो। यसलाई लगेर सिधा राखिदिने, यही रेसियो मानिदिए पनि हुन्छ। हाम्रो कति हुन्छ, 4:3:3 हामीले निकालेका थियौँ होइन, हामीले 4:3:3 हामीले निकालेका थियौँ भने जुन हामीले यहाँ निकालेको छ नि हो यसलाई नै लगेर राख्ने। हामीले के हुन्छ, पहिला 40 दियो, 30 दियो, अनि अर्को पनि 30 दियो, एक उन्टा जिरो कट्यो, कटेपछि यही बच्यो, बचेकोलाई हामीले यहाँभन्दा सानो फर्ममा लैजानु मिल्दैन, त्यसैले हाम्रो यही रेसियो भयो, यही रेसियोलाई यहाँ लगेर राख्यौँ। त्यसपछि हामीले के गर्नुपर्छ भने चाहिँ कति हुन्छ, 3 3 6 6 4 10 भयो, 10ले के गर्नु पऱ्यो, 39,300लाई भाग गर्नु पऱ्यो होइन। त्यसलाई 3 र 9 39,300 भागा 10 गर्नु पऱ्यो। 10 गरेपछि हाम्रो कति आयो, 3930 आयो। कति आयो, कति आयो अरे हाम्रो टक्क 3930 आयो। 3 र 9 3930 हाम्रो आयो नि त हो। त्यसैले 3930 इन्टु पहिला फर्स्ट अफ अल हाम्रो 4 छ नि, अनि इन्टु 4 गरेर यहाँ राख्नु पऱ्यो। त्यसैले हाम्रो एमा लगेर कति राख्ने, एमा लगेर 15,720 भनेर लगेर राख्ने। त्यसपछि हामीले जस्तै अब यो हाम्रो आएको थियो नि, जस्तै अब यो छ नि, यो 39,300लाई हामीले यो 10ले यो जोडेको भाग गर्दा हाम्रो कति आएको थियो, 3930 आएको थियो नि। त्यसैले 3 र 9 3930 गर्नु पऱ्यो, इन्टु गरेर हाम्रो कति छ, यता हाम्रो 3 छ, इन्टु 3 गरेपछि हाम्रो कति हुनुभयो, 11,790 हुनुभयो। यहाँ पनि 3 छ, त्यसैले 11,000 कति हुनुभयो, 11,790 नै हुने भयो। त्यस्तै गरेर अब हामीले सर्भिस डिपार्टमेन्टको पनि गर्नु पऱ्यो। सर्भिस डिपार्टमेन्टको कति हुन्छ भनेपछि जस्तै अब 40,300, 40,300 भागा हाम्रो कति हुन्छ, यसलाई पनि जोड्दा 10 हुन्छ, त्यसैले 10 गर्दा कति हुन्छ, कति हुन्छ हाम्रो, मैले यहाँ लेखिरहेको छु, यहाँ पनि त 40 30 छ नि यो हो, यो छ नि, यो इन्टु हामी कति गर्नु, सुरुको लैजाने 4ले गुणन गर्नु पऱ्यो, इन्टु 4 गरिदिने, इन्टु 4 गरेपछि हाम्रो कति हुनुभयो, 16,120 हुने भयो। अर्को हामीलाई कति छ, इन्टु 3 गर्नु परेको छ, 40 30 छ नि यहाँ, चाहिँ 40 30 इन्टु अर्को छ 3 छ, 3 छ, अर्को पनि 3 छ भने 1 र 2 12 0 90 हुने भयो। अर्को पनि हामीलाई कति दिएको छ यहाँ, अर्को पनि त्यसैले 1 र 2 12 0 90 नै हुने भयो। त्यसपछि हामीले के गर्नुपर्छ, माथिल्लो सहित जोडेर हामीले टोटल ओभरहेड भनेर हामीले लेख्नु पऱ्यो। त्यसपछि हामीले टिओटिएल टोटल ओभरहेड भनेर हाम्रो यहाँ हुन्छ है त। यदि हामीलाई रिअपर्समेन्ट गर्न नभनेको भए हामीले के हुन्छ, यदि हामीलाई सर्भिस डिपार्टमेन्ट नदिएको भए हाम्रो यहीँ माथि टोटल ओभरहेड हुन्थ्यो। त्यसैले अब हामीले के गर्नुपर्छ भने चाहिँ यो माथिल्लोको सहित जस्तै अब पिक्युआर छ नि, यी तिनवटालाई समेत यहाँ तलतिर जोडेर राख्नुपर्ने हुन्छ। जोड्नु सहित हजुरले पनि म पनि जोड्छु है त। हामीले जस्तै अब टोटल ओभरहेड निकाल्नका लागि जस्तै अब जुन हाम्रो माथि आएको थियो नि हो त्यसलाई रिअपर्समेन्ट गरेको यी तिनवटाको कुराहरू जोड्यौँ। भनेपछि जस्तै अब 39,300मा 39,300 घटाउँदा निल हुन्छ, यसको पनि निल गराउने। त्यसपछि हामीलाई क्वेसनमा के भनिरहेको छ, एकचोटि क्वेसन हेर्नु त। जस्तै अब क्वेसनको नम्बर बीमा के भनिरहेको छ भने चाहिँ machine hour rate of production department भनेको छ नि हो। त्यसैले अब हामीले के गर्नुपर्छ, यहाँ मेसिन our लेख्नुपर्छ, MACHINE machine HOURS machine hours भनेर दिएछ नि। मेसिन आवर्स हामीलाई क्वेसनमा कति दिएको छ त भन्ने कुरा चाहिँ यहाँ हेर्नु हुन्छ। मेसिन our भनेर हामीलाई यहाँ हामीलाई क्वेसनमा मेसिन our भनेर कति दिएको छ हेर्नु त। मेसिन our भनेर 5000, 4000 र 2000 दिएको छ भने हामीलाई सिधै लगेर राख्ने के 5000 अनि 5000 दियो, त्यसपछि अर्को हामीलाई 4000 अनि 2000, 4000 अनि अर्को हामीलाई 2000 दिएको छ नि त होइन। त्यसो भए हामीलाई यहाँ माथि 5000 अनि 4000 अनि 2000 दिएको छ। अब हामीले के गर्नु पर्यो भनेपछि यसलाई यसले भाग गर्नु पर्यो, यसलाई यसले भाग गर्नु पर्यो, यसलाई यसले भाग गर्नु पर्यो। त्यसैले भाग गरेपछि हामीले के हुन्छ, MACHINE machine अनि चाहिँ HOURS hours रेट भन्ने हाम्रो निस्किन्छ। यसलाई यसलाई भाग गरेर राख्ने, यसलाई यसलाई भाग गरेर राख्ने, यसलाई यसलाई भाग गरेर राख्ने है त। त्यसै हाम्रो कति आएको छ? 47,080 आएको छ नि हो। अब मैले यता छेउबाट भाग गर्न सुरु गर्ने, भागा के गर्नु पऱ्यो? 2000 गरिदिनु। कति हुन्छ? कति हुन्छ? 2 र 3 23.54 हुने भयो। अर्को हाम्रो छ 557,480, 557,480 भागा हाम्रो छ 4000 गर्न पऱ्यो। 4000 गर्दा अर्को हाम्रो छ 1437 हुने भयो। अर्को हाम्रो छ 14.37। अर्को हाम्रो कति छ? 81,840, 81,840 भागा 5000 गर्नु पऱ्यो। 5000 गरेपछि हाम्रो कति हुन्छ? 16.368 हाम्रो आयो। अगाडि हामीले at the rate RS भनेर हामीले यसरी लेखेपछि भइहाल्छ। भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर गर्न पनि नबिर्सनुहोला। हस्त, धन्यवाद।